झोरले नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा।
अनि
आज चाहिँ माघे सङ्क्रान्ति स्पेसल। आज चाहिँ दिदीहरू, भान्जीहरू अनि भान्जा सबैलाई बोलाएको छौँ। अनि त्यही भएर आज चाहिँ हामी माघे सङ्क्रान्ति मनाउने हो।
अनि
अनि हाम्रो चाहिँ के के तयारी भइरहेको छ, आउनुहोस् हेर्नु है त।
पन्ध्र 12 मिनट।
यो चाहिँ हाम्रो फुपूले तयारी गर्नुभएको, टिका लगाइदिनुहुन्छ अहिले चेलीबेटीहरूलाई, नाति नातिनाहरूलाई। हामीलाई त अघि नै लगाइदिइसक्नुभयो।
टाइम लाग्यो म त पुरा।
अनि यहाँ नानीले आएर मलाई यसो हेल्प गर्दै हुनुहुन्छ।
त्यो उसमा एकछिनमै भयो रिनु त बाले
यहाँ पापड तयार भइसक्यो हाम्रो।
अब म त बाहिरै बसेको नि, यत्रो धेरै झोला त्यो उस।
यहाँ विङ्स, यहाँ हाम्रो मेन मगरको फ्याकुसे रोटी, तरुल भइगयो।
अनि चाबी त लगाएको त एउटा पनि छैन।
अनि यो अचारलाई तयारी, यहाँ चाहिँ यो खिचडी बनाउने हो अहिले।
अनि पछि एकछिन फेरि त्यो बेला प्रियङ्काले हटायो।
यहाँ माछा, यो चाहिँ सङ्क्रान्तिको लागि बङ्गुर पाक्दै, को कोलाई मनपर्छ आउनुहोस् खान। ल यहाँ चाहिँ हाम्रो माघे सङ्क्रान्तिको लागि जोरदार तयारी भइरहेछ साथीहरू, हेर्नुहोस् त, आउनुहोस् हजुरहरू पनि। सेतोवाला राम्रो रहेछ कि होइन बरु, कस्तो राम्रो।
यहीँबाट यहीँ बनाइदिन्थ्यो या भन्नु पर्थ्यो।
मलाई।
अब।
मम्मी, दिदीले यहीँ खान आउने अरे भन्दै अरू त होइन, लसुन टिपिदिइराखेको थिएँ।
चाहिँ हाम्रो नानीले बनाउँदै हुनुहुन्छ। त्यो माथि एक्जस्ट फ्यानले हरर गरेर केही आवाज चाहिँ सुन्ने छैन।
आवाज म्युट भयो भयो।
खिचडी यहाँ चाहिँ खसीको मासु अब पकाउने, यहाँ प्याज भुट्दैछु, त्यसपछि यो खसीको मासु हालेर भुट्ने अनि खसीको झोल बनाउने हो। बोतलमा हालेर खाए हुन्छ नि, सुरुप सुरुप
मैले त एक बोतलै बनाउँछु भनेको 200 एमएल मात्र ल्याएछ त्यसले।
बनाएर खाए हुन्छ। कस्तो अमिलो गुलियो कस्तो छ?
अमिलो।
अमिलो। यहाँ चाहिँ फेरि मैले घिउ राखेर भात बनाउँदैछु। अब कसैलाई खिचडी मनपर्छ पर्दैन है, त्यही भएर घिउ हालेर। यो घिउ चाहिँ मलाई माइतबाट पठाइदिनु भएको, इलाम के अरे नेपाल टारबाट बुहारीले लिएर अस्ति पठाइदिएको। कस्तो मिठो छ यो गाईको घिउ, पहेँलो छ। यसैमा यो खिचडी बनाएँ। अब मैले भात पनि बनाउँछु। कसैलाई फेरि खिचडी मन नपर्ला होइन, त्यही भएर चाहिँ मैले यो इलामको घिउ, नेपाल टारबाट ल्याएको घिउमा मैले भात पकाउँछु।
जोरले नमस्ते भाउजू।
जोरले नानी, आज माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
हजुरलाई पनि, मलाई पनि, सबै फ्यामिलीलाई रोग राग जाओस् होइन भाउजू।
हो त नि नानी, माथि घाममा बस्नुभएको छ क्या आमा?
ल। ए हुन्छ हुन्छ।
यहाँ त म त धुमधाम तयारीमा छु के।
ए म छिटो आइन्छु है भाउजू।
ठिकै त छ नि। यो चाहिँ कोसेली अरे आफ्नो दाइलाई नानीले ल्याइदिनु भएको माघे सङ्क्रान्तिको भाग। ल मेरो खिचडी पनि यहाँ तयार भयो। बङ्गुरको मासु यो हो, यो हो अचार। श्रीमानज्यूले उहाँ ड्रिङ्क्सको लागि तयारी गर्दै हुनुहुन्छ। ओ मनाङ, यो बियर, यो रोयल स्ट्याग हो। ल यो चाहिँ हाम्रो आजको भेज 69 पनि अनि सिग्नेचर। ओ my God, रोजी रोजी हजुरले चाहिँ कुन खाने आज? बियर खाने कि नखाने आज?
पाहुनालाई खुवाउने, पाहुनालाई।
पाहुनालाई खुवाउने। नमस्ते भान्जी, ह्याप्पी माघे सङ्क्रान्ति भान्जा। नमस्ते नमस्ते।
यो चौरीको गिफ्ट हामी यो चौरीको पनि गिफ्ट ल। ह्याप्पी माघे सङ्क्रान्ति।
ल
ल बस्नु बाबु।
सानो मान्छे, सानो मान्छे, डिङ टिङ टिङ, अझ अझै अझै अझै।
सानो मान्छे हो हाम्रो, सबभन्दा सानो मान्छे दाजु। अँ, यहाँ राखे नि हुन्छ, माथि राखे नि हुन्छ।
त्यता परी जाने नि दिदीहरू यता निस्किनु।
नमस्ते।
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 मुख हेर्दाखेरि
टिका लगाइदिनुहुन्छ।
सानो मान्छे त, सानो मान्छे त।
हाम्रो चाहिँ यसरी टिका लगाइदिनुहुन्छ बजैले नातिनीलाई।
सानो मान्छे कति राम्रो, हेर्नु न।
आधा इन्च, एक इन्च।
अमित पनि हजुरभन्दा ठुलो देखेको छ त्यहाँ।
बाबुको पैसा।
अब हामी खुम्चिने भयो।
हात चिसो भएछ नि, हात चिसो भएछ नि, नाति केटाको हात चिसो भएछ नि, हात चिसो भएछ नि। कति राम्रो होला। कति सुन्दा कि कति हाँस्ने के, हेर्नु कति राम्रो हो के।
अझै हाँस्छन् के। हाम्रो सारांश भान्जा कति वर्षमा आएको अरे भान्जा? 5 वर्षमा बल्ल आउनु भएको, बल्ल बजैको हातको टिका लगाउनु पाउनु भयो।
ए बाबा यो
अँ के है, ठुलो मान्छे, ए ठुलो मान्छे, ठुलो मान्छे हो के।
ल, मेरो कान्छी बहिनीलाई माघे सङ्क्रान्तिको उपलक्ष्य आमाले टिका लगाएर आशीर्वाद दिँदै।
पैसा त पर्थेन, दसैँमा नि पाउने, जतिखेर पनि पाउने हो दाइ पैसा।
आमा सिम छ, आमा सिम छ त राख्न अनि ल आशीर्वाद।
भाउजू।
भाग्यमानी नै। ल हाम्रो भान्जी, ल भान्जीले ह्याप्पी माघे सङ्क्रान्ति। ल रमाइलो भएको छ।
हाई बाबु। हजुर।
राम्रो मान्छेको।
खै खै खै।
सबले दिएर बल्ल दिएको नि त, त्यही भएर आज बुढा।
वाह, कस्तो लाग्यो, कस्तो लाग्यो?
नै, यो खोल्नुपर्छ, यसलाई खोलेर।
यो ड्याडीको स्पेसल एकदम एक्साइटेड हुनुहुन्छ है।
कति धेरै मान्छे ध्यान दियो भने त हेरेछ कि कसले कसले सानो मान्छेले।
Wow, red river! ये नाच। कस्तो हल्ला गरेको।
यता पहिला।
ल ल ल।
यता।
हेरेको हेरै भन्छ, म त हेरेको हेरै भएर। हाम्रो चाहिँ यहाँ सर्भ हुँदैछ, यहाँ चाहिँ एयर फ्रायरमा कुक हुँदैछ। माइजू के हाल्दै हुनुहुन्छ हजुर?
पोर्क के यहाँ यी।
पोर्क, वा यो मिठो छ है। ल मिठो छ है यहाँ।
अचारसँग खाने हो।
गिम्बल हो क्या म। ल है, pork in the house.
अब धेरै दिन छैन कि त्यो खानालाई।
त्यही त, अब धेरै दिन छैन तिम्रो पार्टी, ए पार्टी भनेर के।
यसपालि त
तिम्रोलाई छुट्टै पार्टी ल है, स्योर भन, छुट्टै पार्टी भन। पोर्क चाहिँ हाम्रो सबैभन्दा आज खानै पर्ने कुरा हुन्छ है गाइजहरू।
यो अनि यो चाहिँ थ्याकुसे रोटी।
ठ्याकुसे रोटी, यो चाहिँ हाम्रो चाहिँ खासै धेरैलाई थाहा नभए नि अब भारसेलीहरू चाहिँ पक्कै नै थाहा हुन्छ है। यस्तो छ, यस्तो खानेकुरा आज माइजूले मिठो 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 मिठो
मिठो, साह्रै मिठो।
यस्तो भोकै छ नि, म त यस्तो भोक लाग्छ नि।
खाने हो नि त अब गम्ती।
गम्ती नै हो त माइजू।
गम सेतो मासु यहाँबाट चर्र चर्र।
वाउ, ल ल, I am very excited. ये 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 माथि उठा। Come, come, come. Start, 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 start.
हाम्रो माइत हो कि होइन भन्नु पर्छ।
झिमिक्क नगर्नु।
हाम्रो चाहिँ यहाँ खाना सुरु भयो। फुपू, भान्जी, दिदी, नानी।
आशीर्वाद।
यहाँ ठुलो मान्छे, यहाँ ठुलो मान्छे।
यहाँ सङ्क्रान्ति मनाउँदा।
खै त खाइदिएको च्वाचेको च्वाम्म लाएर।
त्यो पनि ठिकै छ बाबा, एकै दिन एकै फर्स्टचोटि देख्ने।
मान्छे त सुत्यो होला भनेको त। अझै कहाँ खेल्ने, कहाँ कहाँ खेल्ने, कहाँ? ल ल ल। हो?
सङ्क्रान्तिको स्पेसल खाना।
हो त नि है। ल, हाम्रो भान्जा भर्खर आउनु भएको छ, हाम्रो भाइ। हाम्रो भान्जा भर्खर आउनु भएको छ भनेको।
हजुर।
ढिलो भयो क्या हजुर?
ढिलो भए पनि तर आइपुग्यो।
हो त नि।
लड्दै पड्दै।
अनि खिचडी ल्याऊँ?
खिचडी एकछिनमा हो।
एकछिनमा? ल ल, हुन्छ।
एकदम मैले जस्ट चाखेँ होइन, टक्क जस्तो चाहिए, जस्तो हुनुपर्ने त्यस्तै भयो।
त्यस्तै मनपर्छ है।
भान्जाले मन पराएको।
मलाई मन पऱ्यो।
मनाङ होला, मनाङ।
हो, मनाङ हो। मिठो छ है।
उहाँको फेरि यस्तो हुन्छ नि त।
बजाएर पलाती।
के खाने? खाने खाने कति गते? 18 गते है।
ल भाउजू गए।
ओके, बाई बाई नानी।
मिठो मिठो खाइयो, अब टुरी खेल लागिन्छ फेरि।
बाई बाई ल हस्। टुरी खेल जाने हो भर्खर? हजुर पनि जाने हो नानी?
टुरी खेल भने टुरी खेल भनेको त ठ्याक्क
भिलेज भनेको त्यो नल्याउ, तर मिठो धराने भन्दा त्यो मिठो छ क्या। गेटमा त पसेपछि हजुरको झोप्री झोप्री आफ्नो कटेज छ होइन, हल छ।
आउँछ अनि सिधा चाहिँ त्यहाँ ठुलो हल जस्तो छ, त्यहाँ चार पाँच छवटा कुर्सीहरू छ।
यस बायाँ साइडमा
मासु पसल छ अनि दायाँपट्टि टोइलेट छ।
होस्, त्यही हो, सेकुवा भिलेज।
ए, सेकुवा भिलेज।
सेकुवा भिलेज।
मिठो मिठो।
के हातले खाएको चम्चाले खाएको हुन्थ्यो के अरे? हो, अझ कचौरामा खाने के फेरि?
हजुर, अगाडि।
यहाँ खुइदिएको नि भान्जीको।
खाए सबले।
सबैले खाए। ऊ भान्जाले मात्रै खानु भएन। झोल खानुभयो, झोल भनेपछि बल्ल।
कति लामो कपाल आम्मामा, रबर सबर खोलेर आफैले बाँधेर बस्यो। म गएँ।
नै नजाने, म त थकाइ लागेको छ, मलाई त झ्याउ लाग्छ।
म धेरै भने मलाई।
म फेरि मलाई पछि गयो तिमीहरूले फुटबल खेल्नु चाहिँ पेट खान्छ भनेको मैले।
हस्, धन्यवाद, आइदिनु भयो।
सम्झिनु भयो, सधैँ सम्झिनु भयो। दिदी।
हँ?
धना।
धना आन्टी, त्यही त यो त हाम्रो प्रतिभा आन्टीले अब यहाँ चाहिँ यो हो, यो हो हजुर, होइन? यो मणिग्रामको हो यो।
हजुर, मणिग्रामको।
यसरी बसेको थिएँ नि सबैजना।
सबै राम्रो।
ऊ त्यहाँ बाबालाई झन् बन्दुक हानेको हेर्नु।
यहाँ यो वाला।
अँ, रमाइलो।
हरिणीहरू जस्तो देख्छ नि यहाँ।
आइहाल्छ नि। अहिले त अब उसको अब तिम्रो पालिमा अर्कै, यहाँ यो माथि अर्को आउँछ।
यसको माथि त होइन, यसको तल तल अझै।
साइडमा आउँछ होला मेबी। है।
जिजु बजाइलाई हेरे खान।
बजाइ, जिजु बजाइ।
अँ।
तेरो आमा त्यो हो? हँ? आमा हो?
अघि खुब हाँसेको थियो भने होइन?
आमा हो?
कति हाँसेको आमामा।
जो जो बाँकी थियो यहाँ केटालाई।
कस्तो मान्छे तिमी? यो नराम्रो मान्छे। कमाउट अलि मान्छे
आयो, ल। आयो, ल, ओके।
ल हस्, धन्यवाद दाइ। Okay, by by.
बजाइहाल्छु त्यो, हस्। हस्।
ल हस्, ओके।
एकदम मिठो खाना है।
धन्यवाद, धन्यवाद। ल okay, bye bye, bye bye भुन्टे, by by.
Thank you for yummy food.
धन्यवाद, धन्यवाद। आज चाहिँ धेरै रमाइलो भयो साथीहरू। तपाईँहरूलाई फेरि पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना है। आज चाहिँ दिनभरि खाइपिई गरेर रमाइलो गऱ्यौँ हामी। अनि हाम्रो सानो नयाँ फ्यामिली मेम्बर हाम्रो भान्जीको छोरासँग पनि भेट भयो, कति खुसी लाग्यो बजै भएकोमा है। अनि त्यसपछि हामीले धेरै रमाइलो गऱ्यौँ। अनि आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई अनि भनिदिनु होला, कमेन्टमा लेखिदिनु होला। अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला।